नमस्ते, म सुभाष देवकोटा। शक्ति र सुन्दरता फरक फरक हो भन्ने बुझाइरहेकोमा हिजो डिक्लेयर भएको, हिजो नतिजा घोषणा भएको मिस नेपालमा तेक्वान्दोकी ब्ल्याक बेल्ट दीपमाया ढकालले मिस नेपाल पनि जितेकी छिन्। यो एउटा नेपाली सन्दर्भमा अथवा आम रूपमा महिलाहरू, सुन्दर महिलाहरू शक्तिका प्रतीक होइनन्। अर्थात् जो शक्ति, बल, तेक्वान्दो, बक्सिङ अथवा उसु अथवा मिक्स मार्सल आर्ट यस्ता खेलमा अथवा भनौँ दौड्ने भनौँ, म्याराथन भनौँ, यस्ता खेलमा लाग्ने महिलाहरू सुन्दर हुन सक्दैनन्। सुन्दरता र शक्ति फरक फरक हो भन्ने बुझाइरहेको हाम्रो जस्तो समाजमा यो एउटा नयाँ उदाहरण हो। हुन त 1994देखि मिस नेपाल प्रतियोगिता सुरु भएको, जसमा रुबी राणा नेपालको पहिलो मिस नेपाल बनिन्। त्यस पछाडि अनेक नामहरू छन्, मालविका सुब्बादेखि लिएर उषा खड्कीदेखि लिएर पछिल्लो समयमा श्रृङ्खला खतिवडाको एकदमै चर्चा रह्यो मिस नेपाल प्रतियोगिता जितेकी, र अहिले दीपमाला ढकालले मिस नेपाल प्रतियोगिता जितेकी छिन्। उनी तेक्वान्दोको ब्ल्याक बेल्ट खेलाडी हुन्। उनी हङकङमा बसिन्। हङकङका नेपालीहरू बिच भएको मिस हङकङ नेपालमा पनि त्यसको पनि उनी विजेता रहिसकेकी हुन्। उनकी आमा पनि रुबी राणाकै पालामा 1994मै मिस नेपालको प्रतियोगी थिइन्। यस्तोमा एउटा त सुन्दरी प्रतियोगिताको खानदान अर्थात् आमादेखि नै त्यो देखिन्छ, आमाबाट आएको देखिन्छ र दीपमाला ढकालले अहिले मिस नेपालको ताज पहिरेकी छिन्। तेक्वान्दोको ब्ल्याक बेल्ट भनिसकेपछि उनी एउटा सुन्दरी प्रतियोगिताको लागि मात्रै नभएर अनेक क्षेत्रमा, हर क्षेत्रमा एउटा आफ्नो आत्मसुरक्षाको लागि भनौँ अथवा एउटा शक्तिको हिसाबमा आफूलाई खेलाडीको रूपमा अथवा त्यो हिसाबमा एउटा सफलता। ब्ल्याक बेल्ट भनेको कुनै पनि मार्सल आर्ट खेलाडी, मार्सल आर्ट खेलको तेक्वान्दो, सितोरियोदेखि लिएर किकबक्सिङ अथवा अनेक त्यसको चाहिँ एउटा उच्च तह, माथिल्लो तह हो। त्योभन्दा माथि पनि हुन्छ, डानहरू हुन्छन्, फर्स्ट डान, सेकेन्ड डान, तर ब्ल्याक बेल्ट भनेको एउटा उच्च तह हो। त्यो तहसम्म पुगेको एउटा युवतीले, नेपाली युवतीले एउटा नयाँ मानक स्थापित गरेकी छिन्। सुन्दरी प्रतियोगिता भन्नाले अब त्यसका विषयमा अनेक छ, तर पनि के हो भने त्यसले एउटा महिलाहरूलाई, युवतीहरूलाई एक्सपोजर दिएको छ। तर मिस्टर नेपाल भनेर जुन अहिले पछिल्लो 2001देखि ट्यालेन्टको हिसाबमा पनि जोडेर मिस्टर नेपाल पनि सुरु भएको छ, सुरु गरिएको छ। तर मिस नेपाल जति त्यो त्यति चर्चामा छैन। मिस्टर नेपाल भनेर बडी बिल्डरहरूलाई पनि, बडी बिल्डरहरूबिच पनि प्रतियोगिता गराइन्छ। त्यसमा बरु मिस्टर नेपाल भन्नाले बडी बिल्डरहरूको प्रतियोगिताको बरु चर्चा हुने गर्छ। तर मिस्टर नेपाल भनेर जुन त्यसमा ट्यालेन्ट सुद्धा जोडेर, अनेक पक्षहरू जोडेर, जसरी मिस नेपाललाई पनि सुन्दरी, सुन्दरता मात्रै होइन, त्यसको ट्यालेन्ट, बौद्धिकता अर्थात् कुनै अप्ठ्यारा प्रश्नहरू, विभिन्न प्रश्नहरू सोधेर त्यसको ठिक उत्तर दिनेहरूलाई मिस नेपाल घोषित गरिन्छ। भलै त्यसमा सुन्दरता हेरिन्छ, त्यसमा महिलाको उचाइ हेरिन्छ, महिलाका विभिन्न हिसाबमा जाँच पडताल, नाप जाँच गरिन्छ। त्यो विषयमा कैयौँ महिला अधिकारवादीहरूले नेपालमै पनि र संसारभरि त्यसको विरोध पनि गर्ने गरेका छन्। किन भन्दाखेरि महिलाको सुन्दरता भनेको उसको रङको कारणले गर्दा होइन, उसको उचाइको हिसाबमा होइन, उसको विभिन्न नाप नक्साको हिसाबमा होइन, उसको बौद्धिकताको हिसाबमा महिलाको सुन्दरता जाँचिनुपर्छ। महिलालाई एउटा नाप नक्साको आधारमा, अनुहारको आधारमा, अनुहार कति हिसी परेको छ अथवा कति छाँट परेको छ गोरोको हिसाबमा, त्यसरी जाँच गर्दाखेरि त्योभन्दा बाहेकका महिलाहरू जो त्यो मापदण्डमा पर्दैनन्, त्यो मापदण्डमा छैनन्, उनीहरूमा चाहिँ एउटा इन्फेरिटी अथवा आफू कमजोर रहेको, आफू सुन्दर नरहेको त्यो खालको महसुस हुन्छ, जसले महिलाहरूबिच विभेद ल्याउँछ। महिलाहरूलाई त्यसले चाहिँ अधिकांश महिलाहरू त्यो मापदण्डमा पर्दैनन्, सीमित महिलाहरू मात्रै त्यो मापदण्डमा पर्छन्, नपरेकाहरू आफू कमजोर महसुस हुन्छ र समाजले पनि ऊ त सुन्दरी होइन, ऊ त कुरूप हो भन्ने एउटा त्यो खालको एउटा महसुस गराउँछ, त्यो खालको एउटा वातावरण बनाउँछ भनेर विभिन्न महिला अधिकारवादीदेखि लिएर अनेक सङ्घ संस्थाहरूले विरोध गर्ने गरेका छन्। तर पनि के हो भने सुन्दरता एउटा कुनै एउटा सर्वस्वीकार्य अथवा शाश्वत विषय होइन, त्यो हेर्ने आँखामा भर पर्छ, कुन कसरी कसलाई सुन्दर मान्ने, कसलाई सुन्दर नमान्ने भन्ने विषय एउटा शाश्वत नभएर त्यो हेर्ने आँखामा भर पर्छ। तर पनि विज्ञापन एजेन्सीहरूको कुरो छ, व्यापारको कुरो छ, त्यसले एउटा निश्चित मापदण्ड अथवा सुन्दर कोही सुन्दर कोही अलिक कम सुन्दर त हुन्छ नि, त्यसलाई कसैप्रति आक्षेप अथवा कसैप्रति हेला होचो भन्ने नठानेर हेर्ने हो भने सुन्दरता भन्ने हुँदै नहुने विषय होइन। सुन्दरता हुन्छ, सुन्दरी हुन्छन्, सुन्दर हुन्छन् मानिसहरू, ह्यान्डसम हुन्छन्, सबै हिसाबमा हुन्छन्। त्यस कारणले गर्दा एउटा निश्चित मापदण्डको आधारमा, तर पनि यसमा बौद्धिकता पनि थपिएको छ।
सन् 1994 देखि नेपालमा सुरु भएको, मैले अघि नै पनि भनिसकेँ, रुबी राणा त्यो पहिलो ब्याचको मिस नेपाल हुन्। र यस्तोमा विभिन्न पेसा व्यवसाय जस्तो श्रृङ्खला खतिवडा इन्जिनियर हुन्, आर्किटेक्टर हुन्, तर त्यस्तै अनेक अनेक पेसा व्यवसाय गरेर अनेक क्षेत्रमा आफ्नो उत्तिकै करियरलाई अगाडि बढाएर सुन्दरी प्रतियोगितामा पनि भाग लिएर मिस नेपालको ताज पहिरेका अनेक उदाहरणहरू छन्। मालविका सुब्बा एउटा सञ्चारकर्मी, अनि त्यस्तो अनेक अनेक क्षेत्रमा आफ्नो प्रसिद्धि, आफ्नो काम गरेका छन्। तर यो चाहिँ शक्तिमा एउटा मार्सल आर्टको, एउटा तेक्वान्दोको ब्ल्याक बेल्टसम्म लिइसकेकी युवतीले सुन्दरी प्रतियोगितामा पनि भाग लिएर मिस नेपालको ताज पहिरिनु र सँगसँगै त्यसले चाहिँ एउटा नयाँ खालको नेपाली युवतीहरू कसरी विभिन्न क्षेत्रमा एउटा शक्तिदेखि लिएर सुन्दरतादेखि लिएर दुइटैलाई मिलाएर अघि बढ्ने जुन नेपाली युवतीहरूको मध्ये दीपमालाले जसरी एउटा सफलता प्राप्त गरेकी छिन्, तेक्वान्दोको ब्ल्याक बेल्ट आफैमा पनि त्यो एउटा सफलता हो। यसै गरी मिस नेपालमा पनि उनले ताज पहिरिएर हिजो भएको प्रतियोगिताको अन्तिम छनौटमा नतिजा प्रकाशित भइसकेपछि उनले त्यो ताज प्राप्त गरेकी छिन्। यसले सुन्दरता र शक्ति भन्ने एउटा सुन्दरताकी शक्ति अथवा शक्तिकी सुन्दरता भन्ने विवाद होइन, त्यो फरक फरक पक्ष होइन, एउटाको विकल्प अर्को होइन, त्यो चाहिँ सामञ्जस्यता पनि हुनसक्छ। सुन्दरता र शक्ति त्यो फरक अथवा विपरीत शब्द नभएर त्यसमा सामञ्जस्यता पनि कसै न कसैले गराउन सक्छन्, दिलाउन सक्छन्, त्यस्तो बनेर, त्यस्तो उदाहरण बनेर अगाडि आउन सक्छन् भन्ने दीपमालाले देखाएकी छिन्। उनले अबका दिनमा, अहिले त मिस नेपाल को ताज पहिरिन्, त्यस पछाडि अन्तर्राष्ट्रिय मञ्चमा मिस नेपालको एउटा कोलाबोरेसन्स पनि छ, अन्तर्राष्ट्रिय मञ्चमा गएर उनले आफ्नो यो अहिलेको जुन प्राप्त सफलतालाई अझ अगाडि बढाउनु पर्नेछ भने भावी दिनमा आफूलाई एउटा सफल महिलाको रूपमा, सफल युवतीको रूपमा भावी दिनमा आफूलाई प्रस्तुत गर्नुपर्नेछ, अगाडि बढाउनु पर्नेछ। यी दुइटै शक्ति र सुन्दरतालाई सामञ्जस्यता गरेर अगाडि बढेर यो तहसम्म, दुवै तहमा, दुवै क्षेत्रमा एक खालको सफलता प्राप्त गरेकी दीपमाला ढकाललाई धेरै धेरै बधाई तथा शुभकामना। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।